सायद सेयर बजार एउटा यस्तो क्षेत्र हो जहाँ एउटा न एउटा गल्ती नगरेको र पछुतो नभएको कोही पनि छैन र हुन्न पनि। कसैलाई उच्च मूल्यमा किनेकोमा पछुतो हुन्छ, कसैलाई सेयरको भाउ तल्लो बिन्दुमा आउँदा समेत नकिनेकोमा पछुतो हुन्छ, कसैलाई राम्रो कम्पनी किन्दै नकिनेकोमा पछुतो हुन्छ, कसैलाई बेचेपछि बढेकोमा पछुतो त कसैलाई उच्च मूल्यमा पुग्दा समेत बिक्री नगरेकोमा पछुतो हुन्छ। कसैलाई सेयरको भाउ उच्च मूल्यले बढेर गएको कम्पनीको सेयर अझै बढी किताबसँग नभएकोमा पछुतो हुन्छ। सेयर बजारमा गल्ती सबैबाट हुन्छ। संसारका विकसित राष्ट्र र विश्व सेयर बजारका गुरु वारेन बफेटले पनि आफूले ब्रिटेनको टेस्को कम्पनीमा लगानी गर्दा घाटा भएको भन्दै गल्ती स्वीकार गरेका थिए। त्यसैगरी अमेरिकाको अघिल्लो चुनावमा डेमोक्रेटिक पार्टीले जित्ने अनुमान गर्दै सेयर खरिद गर्दा नतिजा उल्टो आएको र सेयरको मूल्यमा गिरावट आएको थियो। यस्तो संसारभरकै बजारमा हुन्छ। खास गरी देशको राजनीतिलाई अनुमान गर्दै लगानी गर्दा कहिलेकाहीँ सेयर बजारमा उल्टो पनि पर्न जान्छ। नेपालमा पनि केही समय पहिला सरकारले संसद विघटन गर्दा राजनैतिक अस्थिरता हुने आकलन गरी सेयर बेच्नेहरूले भोलिपल्टै बजार लयमा फर्किएपछि हतारमा सेयर बेच्नु पनि गल्ती हुने रहेछ भनेर शिक्षा पाए सायद। सेयर बजारमा हतारमा किन्नु र बेच्नु दुवै गल्ती हुन्। सेयर बजारबाट कमाएको पैसा मात्र हाम्रो कमाइ हो त? अवश्य होइन। गल्तीबाट सिकेको शिक्षा हाम्रो सबैभन्दा ठुलो कमाइ हो। आउनुहोस् हामीले दैनिक सेयर बजारमा गर्ने गल्तीलाई अब बुँदागत रूपमा हेरौँ। बजारको ट्रेन्ड बुझ्न नसक्नु। धेरै लगानीकर्ताबाट हुने सबैभन्दा धेरै गल्ती भनेको त्यो बजार बुलिस हो अथवा बियरिस हो भन्ने बुझ्न नसक्नु हो। बजारले भर्खर बुलिस यात्रा सुरु गर्दैछ भने त्यस्तो बेला बेच्ने हतारो गर्नुहुन्न। होल्ड is गोल्डको नीति अपनाउनुपर्छ। कम्पनीको छनौट। सेयर बजारमा राम्रा कम्पनी छनौट धेरै महत्त्वपूर्ण हुन्छ। यदि राम्रो कम्पनीमा पैसा लगाइयो भने दैनिक नाफा दिन सक्छ। कमसल र संस्थागत सुशासन कमजोर भएका कम्पनीमा लगानी गरियो भने लामो समय र हाम्रो लगानी नै खेर जान पनि सक्छ। हरियोमा किन्नु र रातोमा आत्तिएर बेच्नु। धेरैजसो साना लगानीकर्ता तुरुन्तै हरियो हुने बित्तिकै किन्न दगुर्ने चलन हुन्छ, जुन बियरिस मार्केटमा अत्यन्तै हानिकारक हुन्छ। अरूसँग सोधेर कारोबार गर्नु, आफूले गृह कार्य नगर्नु। सेयर बजारमा सोधखोज आवश्यक हुन्छ, तर अरूले भनेको कुरालाई आँखा चिम्लेर विश्वास गर्नु पनि हुन्न। आफूले पनि अध्ययन र विश्लेषण गर्नुपर्छ। अरूबाट पाएको सूचनाको भेरिफाई गर्नुपर्छ। कम्पनीको सूचना आएपछि मात्र किन्नु। प्राय मार्केटमा आन्तरिक सूचनामा पहिले नै बजार बढिसक्ने हुँदा लाभांश घोषणापछि बजार घट्ने गर्छ। यो भनेको आफू सूचनाबाट टाढा हुनु हो। सेयर बजारमा सूचना भनेको सवारी साधनका लागि इन्धन जत्तिकै महत्त्वपूर्ण हो। बढी लोभ गर्दा नाफा बुक गर्न नसक्नु। यदि तपाईँ ट्रेडर हो भने कति प्रतिशत नाफा लिने हो यसको निर्क्योल सेयर किनेको दिन नै गर्नुपर्छ। छोटो समयमा 20-25% सम्म प्रतिफल आउँछ भने सेयर बेचे पनि हुन्छ। अरूको व्यापार योजना र रणनीतिमा चल्नु। सेयर बजारमा हरेकको आफ्नो आफ्नो योजना हुन्छ, त्यसैले आफ्नो व्यापार योजना आफैले तर्जुमा गर्नुपर्छ। तत्कालीन बजारको आकलन गर्न नसक्नु। बजार कति बढ्यो, कुन सेक्टर बढ्यो, कुन कुन कम्पनी अझै अन्डर भ्यालु छन् भन्ने कुरा थाहा पाउनु आवश्यक हुन्छ। साधारणतया बैंक तथा वित्तीय संस्थाको पी रेसियो 17 भन्दा तल भए अन्डर भ्यालु र 30 भन्दा माथि भए ओभर भ्यालु भएको मानिन्छ। अन्डर भ्यालुमा किन्ने र ओभर भ्यालुमा बेच्ने गर्नुपर्छ। नेप्से इन्डेक्स र कम्पनीको तुलना गर्न नसक्नु। सेयर बजारमा धेरै लगानीकर्ताले नेप्से इन्डेक्स मात्र हेरेको पाइन्छ। नेप्से इन्डेक्स भनेको सबै सेक्टरको एभरेज बिन्दु हो, जहाँ कुनै सेक्टर ओभर र कुनै सेक्टर अन्डर पनि भएका हुन सक्छन्। इन्डेक्स उच्च भए पनि कतिपय कम्पनीको भ्यालु तल हुन सक्छ। त्यस्तै हल्लाको पछि लाग्नु, अरूले बेच्ने बेलामा आफूले किन्ने गल्ती गर्नु। त्यसो भए कसरी होला त आफ्नो ब्रिफकेसको खल्ती सुरक्षित गर्ने? आफ्नो क्षमता अनुसार खरिद बिक्री गर्ने। नेपालीमा एउटा उखान छ, घाँटी हेरेर हाड निल्नु। यो भनाइ सेयर बजारमा पनि उपयुक्त हुन्छ। आफूले सक्दो मात्र खरिद गर्ने।
एकैपटक खरिद नगरेर बजारको अवस्था नियालेर दैनिक रूपमा खरिद गर्ने बानी बसाल्ने। आफूसँग भएको पुँजीको 30% नगद मौजदात गरिराख्ने। लगानी व्यवस्थापन गर्ने। समय समयमा आफूले कारोबार गर्ने बैंक तथा वित्तीय संस्थाको लोन पनि चुक्ता गर्दै जाने। पोर्टफोलियो व्यवस्थापन गर्ने। आफूले किनेका कम्पनीलाई ध्यान दिएर हेर्ने र अनुपयुक्त लागे पोर्टफोलियो परिवर्तन गर्ने। जिरो इन्भेस्टमेन्ट पोलिसी अपनाउने। बजार बढ्दै गएपछि कति सेयर बेचेमा आफ्नो लगानी सुरक्षित हुन्छ भन्ने कुरा ख्याल गर्ने र बजारमा नाफाको सेयर मात्र छाड्ने। मितव्ययी हुने। बजारबाट कुनै बेला राम्रो कमाइ भए पनि फजुल खर्च रोक्ने। सेयर बजारमा राम्रा कम्पनी छानेर आफ्नो मात्र पुँजी दीर्घकालीन रूपमा लगाउनेले सधैँ बाजी मार्छ। हवस् त आजको लागि भिडियो यति नै। हामी अर्को भिडियो लिएर भोलि आउनेछौँ। भिडियो राम्रो लागेमा लाइक गर्न नबिर्सनुहोला र च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सनुहोला। नमस्कार।